ओम शान्ति। कसैले भनेका छन्, हामी जहाँ पुग्नेवाला छौँ त्यहाँ सब मनुष्य आत्माहरू इन्तजारमा बस्न सकुन् र जहाँ हामी हुँदैनौँ त्यहाँ हाम्रो याद गर्न सकौँ। यस्तो खालको कर्म सदैव हामीले गर्नुपर्दछ। त्यसको लागि सर्वप्रथम हामीले यो स्मृति गर्नुपर्दछ कि म को हुँ, म के गर्नको लागि आएको हुँ। देखौँ स्वयंले स्वयंलाई। जसले स्वयंलाई देख्दछ अरू कसैलाई देख्दैन, स्वयंलाई देख्दछ, स्वयंलाई अवलोकन गर्दछ, स्वयंलाई नै अगाडि बढाउनतिर लाग्दछ, उसको कर्मले अरूलाई प्रेरित गरिरहेको हुन्छ। त्यसैले परमात्माले आज यो पनि भन्नुभएको छ, बच्चा तिमी हौ डबल अहिंसक, डबल अहिंसक रुहानी सेना। आज सेना हुन्छन् एउटा सीमा सुरक्षा गर्नको लागि, तर हामी पनि रुहानी सेना अर्थात् आत्मा रक्षा गर्नेवाला सेना, त्यो पनि डबल अहिंसक। डबल अहिंसक अर्थात् यो चान्चुने सेना होइन, यिनी भनेको विशेष गरेर परमात्माले चुनेको सेना हो। यो कुनै हतियार बोकेको सेनाको कुरा होइन, जसले शब्दले चोट नपुर्याउने, संकल्पले संसारलाई बदल्ने, प्रेमले युद्ध जित्ने क्षमता राख्नेवाला यी डबल अहिंसक हुन्। न मनले चोट पुर्याउँछन् न वचनले, तब बल्ल हामी डबल अहिंसक कहलाउँदछौँ। अझ सेना भन्ने बित्तिकै देश रक्षाको कुरा आउँदछ, तर हामी स्वयं परमपिता परमात्माले चुनेको आत्माहरूको उद्धार गर्नेवाला सेना हौ। आफ्नो जीवन बनाएर अरूको जीवनलाई बनाउनेवाला एक सेना हौ। त्यसैले आज हामी सदैव याद गरौँ, म भगवानले चुनेको डबल अहिंसक रुहानी सेना हुँ। मेरो बोलबाट, कर्मबाट, सङ्कल्पबाट कसैलाई पनि दुःख नपुरोस्, यो कुरामा हामी विशेष अटेन्सन दिनु छ। र आज यही कुरा परमपिता परमात्मा शिव बाबाले भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, तिमी हौ डबल अहिंसक रुहानी सेना। आज यो टाइटल हामी बच्चालाई दिनुभएको छ। हामी सदैव याद गर्नेछौँ कि म हुँ डबल अहिंसक रुहानी सेना। र जो सेनाहरूले कमान्डरको आज्ञा अनुसार हर कार्य गरे जस्तै हामी सबैको डाइरेक्टर उस परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ। उस परमात्माले हामीलाई कसरी चल्ने बिहान उठेदेखि रात्रिसम्म श्रीमत दिनुभएको छ। यदि श्रीमत अनुसार हामी चल्दछौँ भने हामीले गरेको वर्तमानको कर्मले भविष्य निर्धारण गर्ने गर्दछ। त्यसैले पनि भनिएको छ, वर्तमान भनेको आफ्नो हो, भविष्य हाम्रो कल्पना मात्रै हो, भूतकाल सपना हो भने वर्तमान आफ्नो हो, जसलाई हामीले जति चाहन्छौँ सफल गर्न सक्दछौँ। बितेको कुरालाई त हामी यो एउटा सपना जस्तै लाग्दछ, बितेको कुराहरू त्यसलाई सपना सम्झ्यौँ र आउनेवाला भविष्य त्यो हाम्रो एउटा कल्पना मात्रै हो भने वर्तमान जीवनलाई मूल्यवान बनाउँदछ यो वर्तमान समय, जसलाई इङ्ग्लिसमा भन्छ प्रेजेन्ट। प्रेजेन्ट भनेको एउटा उपहार हो भने अर्को प्रेजेन्ट भनेको वर्तमान भनेर जनाउँदछ। यो वर्तमान समय भगवानबाट मिलेको उपहार हो, यसलाई यत्तिकै व्यर्थमा जान नदेऊ। भगवानको श्रीमतमा आफूलाई चलाएर आउनेवाला दैवी स्वराज्य, दैवी दुनियाँ स्थापन गर्नेको निमित्त बन्नु छ। यस प्रकारले आज परमात्मा पिताले हामी बच्चाहरूलाई भन्नुभएको छ, श्रीमत अनुसार दैवी राज्य स्थापन गर्नु छ। र आज बच्चाहरूको बुद्धिको परीक्षण गर्नुभएको छ। तिमी बच्चा रुहानी सेवाधारीले सबै कुरामा सबैलाई कुन कुराको चेतावनी दिनु छ? हामी के हौँ? रुहानी सेवाधारी। बच्चाहरूले कुन कुरा सबलाई चेतावनी दिनु छ त भनेर आज भनिरहनु भएको छ। चेतावनी त्यो कुराको हामीले दिनु छ। यो वर्तमान समय यो त्यही समय चलेको छ जो महाभारत लडाईँको समय हो। यो वर्तमान समय भनेको जुन हामीले एउटा टिभी सिरियलमा र हामीले शास्त्रहरूमा सुन्दै आएका थियौँ महाभारतको कहानी। आज हामी देख्ने गर्दछौँ कि घर घरमा महाभारत चलेको छ। देख्छौँ महाभारतमा आफ्नै दाइ भाइको लडाईँ चलिरहेको थियो, आफ्नै परिवारजनमा एउटा बस्नको लागि पनि जमिन, एउटा बस्नेको स्थान पनि मिलेको थिएन। आपसी दाइ भाइमा मनमुटाव, बेमेलको वातावरण भएको हामी देख्ने गर्छौँ, जसले गर्दा ठुलो युद्ध भएको सुन्दछौँ। आज देख्छौँ भने घर घरमा महाभारत काल चलिरहेको छ। आपसमा कसैको पनि मिल्ती छैन, न सासु बुहारीको आपसी मिल्ती छैन, न दाजुभाइको छ, न बाउछोराको नै छ। कहीँ न कहीँ सानो सानो कुराले आपसी सम्बन्धमा दरार परिरहेको बेला छ। हो यही बेलामा स्वयं परमपिता परमात्मा शिव भगवान धरतीमा आएर यो गुप्त लडाईँ चलिरहेको बेलामा हामीलाई यो गीता ज्ञान दिइरहनु भएको छ। जुन महाभारतमा कृष्णजीले अर्जुनलाई ज्ञान सुनाउनु भयो भनिएको छ, वर्तमान कृष्णजीको आत्मा जो ब्रह्मा बाबाको द्वारा स्वयं परमपिता परमात्माले यो लडाईँको बेलामा आएर हामी मनुष्य आत्मालाई यस पारबाट उस पार लिएर जानको लागि यो ज्ञान दिइरहनु भएको छ। अब हाम्रो सामने नजिकै विनाश आइरहेको छ। अब विनाश हुनु नै छ। परमात्मा भन्नुहुन्छ अब विनाश भयो कि भयो, जसरी पनि विनाश त हुनेवाला नै छ, तर हुनुभन्दा अगाडि नै हामी आफ्नो स्थितिलाई यति मजबुत, यति पावरफुल, यति स्ट्रङ हामीले बनाउनु छ। र स्वयं परमपिता परमात्माले नयाँ दुनियाँ स्थापन गर्नुभएको छ। अब त्यहाँ जानको लागि हामीले अहिले नै त्यो पुरुषार्थ गर्नु छ। र अब यति ठुलो विनाश हुनेवाला छ, त्यो विनाश पछि नै ठुलो जय जयकार हुनेवाला छ। यो विनाशको समयमा हाय हाय हुनेछ, हाय के गरौँ, हाय के गरौँ, आज हरेकको मुखबाट हाय हाय शब्द निस्केको हुन्छ। तर केही समय पश्चात जय जयकार हुनेवाला छ। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमी आपसमा मिलेर सल्लाह गर। हामी जबसम्म आपसमा मिल्दैनौँ तबसम्म जय जयकार हुन पनि कठिन हुन्छ। त्यसैले हामी सबै आपसमा मिलेर सल्लाह गरौँ कि विनाश हुनुभन्दा पहिला कसरी हामी सबैलाई एक पिता परमात्माको परिचय दिउँ, कसरी भगवानको सन्देश जन जनमा दिउँ, यसको विषयमा आपसमा सल्लाह गर। के गर्दाखेरिमा हरेक आत्मालाई परमात्माको परिचय मिल्न सक्छ, जसले गर्दा आफ्नो मन भगवानमा उनले पनि जोड्न सकुन् र उनी आफूभित्र पनि साहस, हिम्मत, त्यो शक्ति भर्न सकुन्। त्यो शुभ विचार आपसमा बसेर राय सल्लाह लिएर प्लान गर भनेर आज परमात्मा भन्नुभएको छ। र आज गीतमा भनिएको छ, तिमीले रात गुमायौ सुतेर, दिन गमायौ खाएर, यो अनमोल जीवन व्यर्थमा गुमाएर। साँच्ची नै हो, आज तपाईँ हाम्रो जीवन कतिको देख्छौँ, उठ्यो फेरि भोजन आदि बनायो, फेरि त्यसरी नै चलिरहेको हुन्छ, खायो फेरि त्यसरी नै यताउता गर्यो, समय बितिरहेको छ, अल्ल मल्ल यताउता सिम्पल कार्यमा नै समय गइरहेको छ। अनि हामीले भन्छौँ फुर्सद छैन। ए बाबा, अब अन्तिम समय आइरहेको छ, भगवान पढाउन आउनुभएको छ, अब त हामी विशेष भिन्न प्रकारको सोच, भिन्न प्रकारको कर्म हामी गरौँ जो परमात्माले हामीलाई गर्न सिकाइरहनु भएको छ। मलाई श्रेष्ठ बनाउनतिर अब हामी लाग्नु छ। यस प्रकार परमात्मा भन्नुहुन्छ, यो विश्वको मालिक बनाउनेवाला शिव बाबा पढाउन आउनुभएको छ। त यो पढाइ पढाउन स्वयं भगवान आउनुभएको छ भने अब यो मुखबाट कहिल्यै पनि यस्तो नभनौँ कि मलाई फुर्सद छैन। पढाउन आउनुभएको छ हजुर हाम्रो लागि, अनि हामी भन्छौँ कि फुर्सद छैन, तब कहिले हो त फुर्सद पाउने? यो जीवन सदैव अर्जेन्ट अर्जेन्टमा नै बितिरहेको छ। त विशेष कार्य कहिले गर्ने त? कहिले मिल्छ हामीलाई समय? समय आफै मिलेर लजाउ भन्दैन, त्यसलाई त हामीले मिलाउने हो। किनभने जहाँ चाह हुन्छ वहाँ राह निस्किन्छ, अर्थात् चाहना मात्रै हुनु पर्यो, बाटो स्वतः खुल्ने गर्दछ। श्रीमतमा तन मन धनद्वारा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। एक परमात्मा पिताको आज्ञा अनुसार यो संसारलाई तन मन धनले स्वर्ग बनाउने सेवामा लाग्नु छ भनेर आज भनिरहनु भएको छ। र आपसमा धेरै ज्ञानका मिठा मिठा कुरा सुन्नु र सुनाउनु छ। जब पनि आपसमा मिल्छौँ त आपसमा मिल्दा हामी ज्ञानकै कुरा गरौँ, आपसमा ज्ञानकै चर्चा परिचर्चा गरौँ, यही ज्ञानका कुरा सुनौँ र अरूलाई पनि सुनाऊ भन्नुभयो। र बाबाको यो निर्देशन सदैव याद रहोस्, hear no evil, talk no evil. हामीलाई नराम्रो बनाउने यिनै दुई शब्द हुन्। कानले सुन्यो, मुखले बोल्ने गर्दछौँ, त्यसैले अनि मनमा सङ्कल्प आउँछ अनि मुखले बोल्छौँ अनि एक्सनमा पनि आउने गर्दछ। त्यसैले फर्स्टमा here no evil अर्थात् खराब कुराहरू नसुन अर नबोल भनेर आज परमात्मा विशेष अटेन्सन खिचाउनु भएको छ। र हामी सम्पूर्णलाई आशीर्वाद दिनुहुन्छ, हदका सबै कामनाहरूमाथि विजय प्राप्त गर्ने कामजित जगतजित बन भनेर आज परमात्मा भन्नुहुन्छ। हदका सबै कामनाहरूमाथि विजय प्राप्त गर्ने कामजित जगतजित बन भन्नुहुन्छ। हदका कामना अर्थात् इच्छाले कहिल्यै पनि अच्छा बन्न दिँदैन, त्यसैले इच्छाहरूमाथि पनि विजय प्राप्त गरौँ। कोही इच्छा जो परमात्माको इच्छा सो मेरो इच्छा, बाँकी अन्यत्र इच्छा केही पनि फाल्टु नरहोस् भनेर बाबा भन्नुभयो। र आजको सुवाक्य रहेको छ, दिलको महसुसताद्वारा दिलाराम बाबाको आशीर्वाद लिने अधिकारी बन भनेर आज भन्नुभएको छ। दिलको महसुसताद्वारा दिलाराम बाबाको आशीर्वाद लिने अधिकारी बन। जसले दिलबाट महसुस गर्दछ स्वतः नै परमपिता परमात्माको आशीर्वाद लिनेको ऊ अधिकारी बन्न सक्दछ। ओम शान्ति।